सुखिन भवन्तु ते। पूजा कोठामा खास कतिवटा मूर्ति, कतिवटा फोटो राख्नुपर्छ त? घर बनायो, यो कोठा बुढाबुढीलाई, त्यो छोराको बिहे हुनेवाला छ, त्यो हुनाले अलि ठुलो कोठा चाहिँ मैले उसलाई छुट्याएको छु, यो बैठक कोठा चाहिँ पाहुनालाई भइहाल्यो, त्यो भान्सा डाइनिङ, पूजा कोठा खै त? भित्तातिर देखाउँदै यत्रो सानो प्लाईको टुक्रा जोडेर बनाएको खोपालाई चाहिँ यो चाहिँ पूजा कोठा, यहाँ चाहिँ पूजा गर्ने गरेछ। मान्छेहरू यसरी जवाफ दिन्छन्। जसले यो सृष्टि नै धानेको छ, चराचर जगतका मालिकलाई यत्रो खोपामा भर्याङ मुनि थन्काएर राख्छन् मान्छेहरू। घर बनाउँछन्, छोरालाई, बुहारीलाई, छोरीलाई, ज्वाइँलाई, आफूलाई, आउनालाई, पाहुनालाई, नातिलाई, नातिनालाई, सबलाई कोठाको व्यवस्था हुन्छ। प्रत्येकका लागि ठुला ठुला कोठाहरू बनाइन्छ, सुव्यवस्थासहित कोठाहरू तयार गरिन्छ। तर भगवानलाई यत्रो खोपामा राखिन्छ, हैन? अब यत्रो सानो खोपामा भगवानलाई थन्काएर राख्यो, होइन? तपाईले गर्ने, उहाँले गर्ने, उहाँले गर्ने, यही होइन? त्यसैमाथि पशुपति घुम्न भनेर गएको बेलामा शिवजीलाई ल्याएर त्यहीँ राख्यो, बुढा नीलकण्ठ गयो विष्णुजीलाई ल्यायो त्यहीँ राख्यो, गणेश मन्दिरमा गयो गणेश भगवानलाई ल्यायो त्यहीँ थन्कायो। गर्ने त्यही होइन? माता लक्ष्मी त्यही, बद्रीनाथ घुम्न गयो बद्रीनाथको प्रतिमा लिएर आउनुभयो, त्यही सारा देवी देवतालाई त्यही प्लाईको टुक्राको सानो खोपामा ठेलम ठेल गरेर राख्यो अनि त्यही पूजा गर्यो। यही हो हाम्रो संस्कार, होइन त? यही हो हाम्रो प्रचलन। मन्दिर बनाइहाल्यो भने पनि यति सानो बनायो, त्यही सारा देवी देवताको चाङ लगायो, राख्यो। आफ्नो बेडरुम बडै मानको छ, खुल्ला आँगन जस्तो फराकिलो छ बैठक कोठा, भान्सा त्यस्तै रहर लाग्दो छ, तर पूजा कोठा, पूजा स्थान बिचारा ठेलम ठेल गरेर बस्नु परेको छ भगवानलाई। भएभरका देवी देवता एकै ठाउँमा ठेलेर राख्यो अनि चढाउने बेलामा एउटा लड्डु, एउटा फुल अनि यति न दुध, अनि आशा चाहिँ हामीले राख्छौँ बडे मानको, होइन त? बहुत ठुलो आशा राख्छौँ, हे भगवान मलाई यो चाहियो, त्यो चाहियो, यो दिनुस्, त्यो दिनुस्। एउटा लड्डु लयो, यसो घुमायो अनि चाहिन्छ हामीलाई यत्रो। जसरी छोराको कोठामा छोरा, बुहारी र उसको सानो छोरा मात्रै बसोस् भनेर बनाइन्छ, त्यस्तै भगवानका लागि पनि शिव पार्वतीको स्थानमा गणेशजी मात्र सोचेर बनाउनुहोस्। पूजा स्थान कस्तो हुन्छ यसरी बनाउनुहोस् त। तपाईहरूलाई मात्रै व्यवस्थित चाहिने देवी देवता चाहिँ सारा एकै ठाउँमा, बाख्राको खोरमा पनि बाख्रा मात्रै प्रजाति हुन्छन्, मिसियो भने एउटा दुईटा भेडो हुन्छ, गाई गोठमा गाई गोरु बाछा बाछी मात्रै हुन्छन्, भैँसीको भकारोमा भैँसी र पाडापाडी मात्रै हुन्छन्। अरे वाह, भगवान जति सबैलाई यति सानो कुप्चेरोमा भएभरको ठेलेर राख्नु, कुम ठोकाठोक गरेर भगवानलाई बस्नुपर्ने, अनि त्यहीँ तपाईँले एउटा लड्डु, एउटा दुबो, अलिकति दुध मिसाएर समर्पयामी, होइन त? तपाईँ शिवको पूजा अर्चना गर्नुहोस्, शिव पार्वती र गणेश, रामको अर्चना गर्नुहोस्, राम र सीताको, लक्ष्मीको अर्चना गर्नुहोस्, विष्णु र लक्ष्मीको, जसको अर्चना गर्छौँ हामी, अर्चना मूल हुनुपर्छ, अधिकता होइन। बिर्सन नहुने कुरा, जसको हामी पूजा अर्चना गर्छौँ, हामीले गर्ने पूजा अर्चना मूल हुनुपर्छ, अधिकता होइन। सारा देवी देवता खेडेर ल्याउनु भयो, सेवा गर्नु भएन, पूजा गर्नु भएन भने के काम त्यसको? भएभरका मूर्तिहरू, भएभरका देवी देवताहरू खेडेर घरमा राख्नुभयो, यत्रो सानो खोपामा थन्काउनु भयो, तर त्यो अर्थ छैन। कोही कोहीले फेरि के गर्छन् थाहा छ? बिहानै उठेर भागवत गीता पनि पढ्नुहुन्छ, रामायण पनि पढ्नुहुन्छ, हनुमान चालिसा पनि पढ्नुहुन्छ, विष्णु पुराण पनि पढ्नुहुन्छ, स्तुति पनि पढ्नुहुन्छ, हैन? यो स्तुति पनि, त्यो स्तुति पनि, त्यो स्तुति पनि, यो स्तुति पनि पढ्नुहुन्छ। जुन पण्डितले जे भन्यो त्यही पढ्नुभयो। बिहान 3 घन्टा 4 घन्टा लाएर सारा पढ्नुभयो, भ्याउनुभयो, यो पनि पढ्नुभयो, त्यो पनि पढ्नुभयो, हैन? 4 घन्टा बस स्तुति स्तुति स्तुति।
यो त यस्तो भयो कि टाउको दुखिरहेछ, पेट दुखेको औषधि पनि खानुभयो, ज्वरोको औषधि पनि खानुभयो, आँखाको पनि खानुभयो, कानको पनि खानुभयो, नाक कान घाँटीको पनि खानुभयो, सारा ट्याब्लेट त खानुभयो। अब त्यसको फाइदा भन्दा पनि के मिल्छ? अब रियाक्सन मात्रै हात लाग्छ, दबाईको औषधिको रियाक्सन मात्रै हात लाग्छ। अब त्यसकारण हामी जे पाठ गरिरहेका छौँ, जे को प्रार्थना गरेका छौँ, त्यसको प्रथमता हुनु पर्यो कि कुन पाठ गर्दा के गर्ने के नगर्ने, शास्त्र सम्मत हुनु पर्यो। हनुमान चालिसा कहिले पढ्ने, विष्णु चालिसा कहिले पढ्ने, राम रक्षा स्तोत्र कहिले पढ्ने, प्राथमिकता शास्त्र अनुसार हुनु पर्यो। बिहान उठेर सारा भ्याउनेतिर लाग्नुभयो भने त्यसको पनि अर्थ र धर्म हुँदैन, त्यो पनि तपाईले बुझ्नु पर्यो। एउटा हलीले मालिकको खेत जोतेर भ्याउने मेसो गरे जस्तै बिहान उठेर सारा किताब गीता कहिले पढ्नुपर्छ, शास्त्र सम्मत कुराहरू हुने। बिहान उठ्यो सरासर एक लाइनसित सबै पढेर भ्याएको, यसको कुनै पनि अर्थ छैन। हर चिजको एउटा समय हुन्छ। पाठ कुन गर्नुपर्छ, कति बेला गर्नुपर्छ, कुन भजन कति बेला गर्नुपर्छ, कुन कीर्तन कति बेला गर्ने, कुन समयमा गर्ने, त्यो समय बोध हुनुपर्छ। अनि मात्र रोग पत्ता लगाएर डाक्टरले औषधि लेख्दा च्वाट्टै निको भए जस्तो काम गर्छ भक्ति र आराधनाले पनि। जब साउन आउँछ, साउनभरि शिवजीको व्रत बस्नुहुन्छ, नवरात्र सुरु हुन्छ, नवदुर्गा माताको व्रत बस्नुहुन्छ। सबैको एक समय हुन्छ। हनुमान चालिसा कहिले पढ्ने, शिव चालिसा कहिले पढ्ने, त्यसको पनि क्रम हुन्छ। त्यसको पनि क्रम बनाउनुहोस्, तपाईँले नियम बनाउनुहोस्, सबैको क्रम अनुसार पढ्नुहोस्। भक्ति यसरी गर्नुहोस्, नियम अनुसार, नियम सङ्गत तपाईँले शास्त्रको पनि अध्ययन र पूजा आराधना गर्नुको बल्ल औचित्य हुन्छ मेरो प्यारे हजुर। तसर्थ यो भिडियोबाट तपाईँ हामीले थाहा पाउनुपर्ने कुरा के हो भने भगवानलाई पनि देवी देवतालाई अथवा भगवानलाई देवी देवतालाई उचित मर्यादा दिनुहोस्। पूजा स्थान बनाउँदा पनि ख्याल गर्नुहोस्, यो चराचर जगतका मालिक प्रभु परमात्मालाई हृदयमा त राख्नुहोस्, आफ्नो घरमा पनि आफ्नो हैसियत अनुसारको स्थान दिनुहोस्। छोरालाई बहुत राम्रो बनाइदिनु भयो, बुहारीलाई बनाइदिनु भयो, भाइ भतिजालाई बनाइदिनु भयो, सबैलाई बनाइदिनु भयो, भगवानलाई किन बनाइदिनु भएन? सबैलाई ठुला ठुला, सबैलाई ऐयासी चाहियो, विलासी चाहियो, भगवानलाई चाहिँ एउटा यत्रो प्लाईको टुक्राले बारेर थन्काउनु भएको छ। गतिलो स्थान, फराकिलो र गतिलो स्थान ओगटेर भगवानका लागि जुत्ता चप्पल कोचे जसरी कोचेर नराख्नुहोस्। तपाईँ शिव भक्त हुनुहुन्छ भने शिव पार्वती र गणेशको प्रतिमा पूजा स्थानमा राख्नुहोस्। त्यो बाहेक थप्न मन लाग्यो भने माता लक्ष्मीको राख्नुहोस्। भएभरका सबै देवी देवता एकै ठाउँमा नकोच्नुहोस् मेरो प्यारे हजुर। विनम्रतापूर्वक अनुरोध छ मेरो तपाईँलाई। तपाईँ श्री कृष्णको भक्त हुनुहुन्छ भने राधा कृष्णको प्रतिमा अनि श्री गणेश त्योभन्दा ज्यादा राख्न मन लागे माता लक्ष्मी राख्नुहोस्। यसरी मर्यादासहित पूजा स्थान बनाउनुहोस् के। अघि मैले भने जस्तो मुक्तिनाथदेखि पशुपतिनाथ, बद्रीधामदेखि देवघाटसम्म पुगेका सारा देवी देवतालाई ठेलमठेल गरेर एकै ठाउँमा नराख्नुहोस्, नकोच्नुहोस्। यो उचित सम्मान, उचित भक्ति र उचित मर्यादा आराधना हुँदै होइन। यो अनादर, यो अन्जानवश तपाईबाट भइरहेको छ। यो नहोस् भनेर नै मैले आज यो भिडियो तपाईका लागि निर्माण गरेको हुँ मेरो प्यारे हजुर। हेक्का रहोस्। हामीले नियमको, अनुशासनको यसरी परिपालना गर्ने हो। श्री कृष्णार्पणमस्तु।